राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नै ठुलोबाको छोराको रेस्टुरेन्टमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा झन्डै 2 घण्टा रवि माथि खनिएरै समय बिताएका थिए डाक्टर मुकुल ढकालले।
रबी लामिछने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। उहाँको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नु होला। पहिलो कुरा, उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो, तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ।
आउनुहोस् एकैछिन देशकै ठुलो चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र डाक्टर मुकुल ढकालको बारेमा केही चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले मंगलबार डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्य पदबाट बर्खास्त गरेको थियो। यसबारे आफ्ना कुरा राख्ने भन्दै बुधबार बिहान वाट्सएप ग्रुप मार्फत उनले मिडिया बोलाएका थिए। झन्डै 50 भन्दा बढी मिडियाका अगाडि उभिएर उनले धेरै पुराना आरोप र असन्तुष्टि दोहोऱ्याए भने केही नयाँ आक्षेप समेत लगाउन भ्याए। रासोपा केन्द्रीय समिति बैठकले गरेको कारबाहीलाई नमान्ने उनले बताए। उपसभापतिले निलम्बन गर्ने र महामन्त्रीले नै बनाएको विधानमा टेकेर आफूलाई हटाउनु गैर कानुनी भएको तर्क समेत गरे। आफूलाई स्पष्टीकरणको मौका समेत नदिएको उनको भनाइ थियो। तर उनले गत आइतबार मात्र पार्टीले आफ्नो स्पष्टीकरण दर्ता गरेको बताएका थिए। आज भने स्पष्टीकरण दिने मौका नै नदिएको उनको दाबी थियो। यस विरुद्ध कानुनी उपचार खोज्ने उनको सङ्केत थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट म निलम्बन भएको छैन, म त रबी लामिछानेको क्लबबाट निलम्बित भएको हुँ, उनले भने। आफ्नो भाषणको अधिकांश समय उनले रासोपा सभापति लामिछानेको आलोचनामा खर्चिए। कुनै बेला रविले पार्टीको डाडु पन्यो सुम्पेका ढकालले दोहोरो पासपोर्टदेखि सहकारी प्रकरणसम्ममा रविमाथि छानबिन हुनुपर्ने समेत बताएका थिए। यसअघि राष्ट्रिय बहसको विषय भन्दा चुपचाप बसेका उल्टै बचाउमा उत्रेका ढकालले आफू निकालिएपछि रविमाथि अनुसन्धान गर्नुपर्ने धारणा समेत पेश गरेका थिए। सहकारी प्रकरणमा पनि रबी लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले गत बिहिबार मात्र फैसला गरेको छ। न्यायाधीशहरूबीच उनलाई गृहमन्त्रीबाट निलम्बन गर्नुपर्ने रायमा मत बाझिए पनि उनीमाथि अनुसन्धान गर्नुपर्नेमा एकमत छ ढकालले भनेका थिए। विगतमा जाहेरी उजुरी नपरेका लामिछानेको दाबीलाई आफूहरूले विश्वास गरे पनि सर्वोच्चले नै छानबिन हुनुपर्छ भनेपछि आइन्दा बचाउ नगर्ने ढकालले बताएका थिए। रासोपाभित्रै स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने उनको भनाइ थियो।
म त्यति बेलै सार्वजनिक गरिदिन्छु भन्दाखेरि पनि सभापति नगर, अरू केन्द्रीय समिति सदस्यलाई गाह्रो पर्छ, सांसदलाई गाह्रो पर्छ भनेको कारणले मैले गरिनँ। तर मेरो सम्पत्ति विवरणको बारेमा पार्टी कार्यालयमा सुरक्षित छ, उहाँहरूले सार्वजनिक गरिदिए हुन्छ।